है। 37 वर्षसम्म भागेँ म। अन्त भाग्दै गर्दा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ आफूलाई नै लस हुँदो रहेछ। अनि अहिले आइपुग्दा चाहिँ म किन भागेँ जस्तो लाग्छ मलाई, मैले प्रभुलाई किन खोजेन जस्तो लाग्छ। र योपालि चाहिँ परमेश्वरले अब भाग्ने होइन, आइज मसँग सम्बन्धमा आइज, म तँलाई प्रेम गर्छु भन्ने कुरो उहाँले बुझाउनु भयो। अनि अब चाहिँ भाग्ने होइन, लो म खतरा यस्तो मलाई अब पहिला हामी बिजनेस गर्दै गर्दा मलाई आइडिया आयो क्या, पहिला पहिला हामीलाई बोल्नु लाउँथ्यो क्या, कामेर कामेरै हुन्थ्यो, त्यही खालको फिलिङ अलिकति आउँदैछ यहाँ मलाई, नयाँ सुरुवात खालके होइन। एक्साइटेड पनि छु, दो म एक्साइटेड छु किनभने मैले विगत दिनहरूमा म एकदम स्टडीमा बसिरहेको थिएँ अनि परमेश्वरले मलाई, परमेश्वरको प्रकाशहरूले मलाई भरिरहेको थियो। अनि म योपालि यो वचन रेडी गर्दै गर्दा अब म चाहिँ ओभरै उयो भएको छु, लाइक प्रकाशले म भरेको छु। अनि मलाई चाहिँ एकदमै परमेश्वरले प्रकाशले भरेको छु। दो मलाई थाहा छैन म कुन प्रकारले डेलिभर गर्छु अहिले, तर परमेश्वरले मलाई हेल्प गर्नुहुन्छ अनि पवित्र आत्माले मलाई गाइड गर्नुहुन्छ म विश्वास गर्दछु है। अनि आजको बिहान साँच्चै नै म खुसी छु अनि तपाईँ सबैजनालाई देख्नु पाउँदा, अनि विशेष गरी हाम्रो नयाँ न्युली वेड कपल्सलाई फेरि है कङ्ग्रेचुलेसन म भन्न चाहन्छु। एकदमै हामी ब्लेस, हामीले तपाईँको म्यारेजलाई हामी विटनेस गर्न सक्यौँ अनि त्यो जुन चाहिँ एउटा म्यारेजमा हामीले मान्छेहरू भेट्न सक्यौँ, हामी एकदमै ब्लेस भएका छौँ, आशिषित भएका छौँ। अनि हामी यहाँ एस्टेलाको बहिनी अनि आमा अनि बहिनीलाई हामी एकदमै देख्दाखेरि हामी खुसी भएका छौँ है। एकदम तपाईँलाई welcome छ हाम्रो यो हाउस चर्चमा। अनि यो हप्ता हामी साथीभाइहरू थियौँ, हामी थुप्रो साथीभाइहरू थियौँ। अनि हामी एभ्री टाइम हामी साथीभाइहरूसँग हामी भेट्दै गर्दा चाहिँ हाम्रो अहिले मेरो सर्कल चाहिँ के छ भन्दा चाहिँ हामी परमेश्वरको कुरो हामी गर्दैछौँ है। अन्त एभ्री टाइम त्यही कुरोमा हामी बस्दै गर्दा चाहिँ त्यो गुड भाइब्स भन्नु बसिबस्छ क्या, हामी एक्साइटेड हुन्छ, हामी परमेश्वरको कुरा गर्नु, प्रार्थना गर्नु, सेवाको कुरा गर्नु भन्ने कुराहरू हामी एक्साइटेड हुन्छ। अनि त्यसरी मा चाहिँ के भयो भन्दा चाहिँ यो हप्ता चाहिँ हामीले एकदमै मैले एउटा मौका पाएँ, हामीले हाम्रो पास्टर सामुएल तामाङलाई भेट्ने मौका पाएँ। अनि उहाँलाई भेट्दै गर्दा हुन्छ त्यो गुड भाइब्स, अझै खतरा भाइब क्या, त्यो भाइब्रेन्ट खालके उहाँको उपस्थिति त्यो खालके बोकेको हुँदो रहेछ मान्छेहरू। हामी पनि कुरा गर्छौँ, हामीलाई मजा आउँछ होइन, त्यो गुड भाइब्स आउँछ। तर उहाँलाई भेट्दै गर्दा चाहिँ अझै परमेश्वरको डर लाग्दो हुन्छ नि त्यो, I don't know double अभिषेक के भन्छ त्यसलाई, त्यो खालके बोक्दो रहेछ। अनि म त बोल्नु पनि हुन्छ नि, ला के बोल्नु भएको त्यो भेट्दै गर्दाखेरि। तर उहाँहरूलाई भेट्दै गर्दाखेरि बात मार्दै गर्दा उहाँहरू एकदमै हम्बल हुनुहुन्छ। अनि उहाँले यस्तो डरलाग्दो बोझ बोकिराख्नु रहेछ परमेश्वरको राज्यको निम्ति, सबै कुरो छोडेर धेरै कुरो कति कुरो आउँदै गर्दा सबै कुरोलाई चाहिँ पन्छाउँदै, परिस्थितिहरूलाई पन्छाउँदै पन्छाउँदै आएर चाहिँ अहिले उहाँहरू यो एउटा लेभलमा छ। यो लेभलमा आइपुग्दा पनि उहाँको अर्कै भिजनलाई, अर्कै मिनिस्ट्रीको अर्कै लेभललाई उहाँले लानु गइरहेको कुरोहरू सुन्दै गर्दा चाहिँ मजा आयो। अनि त्यो चाहिँ मैले किन गरेको, म सामुएल तामाङ कुरा गर्दै गर्दाखेरि चाहिँ मलाई यो हप्ता फेरि वचनको भार पनि आएको थियो। अनि सामुएल तामाङले चाहिँ एउटा मिठो कुरा भन्यो क्या, अहिले संसारमा चाहिँ एआईले चाहिँ है, आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ सबै कुरो ओभरटेक गर्दै आइसक्यो अरे क्या, सबै कुरो ओभरटेक गरी आइसक्यो। अनि हाम्रो लिडर्सहरू सेवाकाईमा पनि ला सबै कुरो चाहिँ अब केले गर्ने रहेछ, एआईले गर्छ भन्ने हताश र निराश पनि भइरहेको छ अरे। अनि उहाँले दामी कुरो चाहिँ के भन्यो भन्दाखेरि चाहिँ एआईले सबै कुरो गर्छ ठिकै छ, तर पवित्र आत्माको प्रकाश चाहिँ गरेर देखाओस् न भन्ने कुरा गरे क्या। अन्त मलाई दामी लाग्यो त्यो कुरो। अनि मलाई यो हप्ता फेरि टक्कै अब वचनको भार छ, सो म पनि अब एआई त युज गर्नै पर्यो। दो एआई हामी युज गर्नै पर्ने कुरो हो, गर्नै पर्यो भन्ने सोच्दै थिएँ, तर होइन हौ के चाहिँ हुन्छ भन्ने वचन आफै पढ्नौ न भन्ने कुरो राख्थ्यो मलाई। यो तपाईँको हामी परमेश्वरको वचन हामी हितोपदेश 18 को हामी 21लाई हामी पढ्नेछौँ। यो वचन चाहिँ मलाई निकै अगाडि नै परमेश्वरले मलाई यो वचन दिनुभएको, अनि यसको प्रकाश डरलाग्दो मैले भेटेको छु। अनि यसलाई मैले डे टु डे लाइफमा नै मैले यसलाई म अप्लाई गरिरहेको छु अनि मलाई मजा लाग्छ है। हामी यसलाई पढ्नेछौँ हितोपदेश 18 को 21लाई हामी है यहाँ इङ्ग्लिसमा पढ्नेछु है। Death and life are in the power of the tongue and those who love it will eat its fruit लेखेको छ क्या। हामी नेपालीमा पनि यसलाई पढौँ न।
जीवन र मृत्युको शक्ति बोलीमा रहन्छ। आफ्नो बोली वचनको फल आफैले भोग्नुपर्छ।
आमेन। मैले पहिला वचन पढ्थेँ, जस्ट रिड गर्थेँ क्या, मैले वचन पढ्दै गएर रिड गर्थेँ। एन्ड रिड चाहिँ किन गर्थेँ भन्दा मलाई पढ भन्ने मलाई सिकाएको थियो, सो म पढ्थेँ। तर कतिपल्ट चाहिँ अब के भयो, म प्रभुलाई खोज्दै गर्दा चाहिँ प्रभुलाई प्रभु म बुझ्न चाहन्छु नि भन्दै गर्दा चाहिँ मैले अरू कुरा बुझ्दै गर्दा पनि यो वचनलाई पनि यस्तो मजाले मैले बुझेँ क्या, प्रकाशमा पाएँ कि। अनि यो कुरोलाई म आफ्नो जीवनमा अप्लाई गरिरहेको छु। सो सबै कुरो चाहिँ के छ भन्दा चाहिँ हाम्रो शब्द या हाम्रो मुखमै छ भन्ने कुरो, हाम्रो जीवनको शैली सबै कुरो हाम्रो मुखमै छ, हामी जे गर्छौँ त्यही कुरो हुन्छ भन्ने कुरो छ क्या। अनि हामी संसारमा यसलाई हेर्दै गर्दा चाहिँ यो संसारमा मान्छेले यसलाई एज अ ल नै पक्रिसकेको छ। मान्छेले एज अ ल, हामी पहिला बिजनेस गर्थ्यौँ, हामीलाई के भन्थ्यो भन्नुहोस् त, हामीले टक्कै उठेपछि ऐनामा हेर भन्थ्यो अनि you are the best भन्थ्यो क्या, you are a winner भन्ने कुरो सिकाउँथ्यो, you can do anything भन्ने कुरो सिकाउँथ्यो। सो संसारका मान्छेले पनि धेरै कुरो यसलाई एज अ ल उहाँले पक्रेर गरिरहेको छ, प्लस यसमा सक्सेसफुल उहाँहरूले हासिल पनि गरिरहेको छ।
यो चाहिँ अब हामीलाई अलरेडी हाम्रो वचन बाइबलमै छ। यो त झन् हामी क्रिस्चियन जातिले, हामी क्रिस्चियनको, हामी प्रभु परमेश्वरको छोराछोरी भएको छ, यसलाई किन हामी अप्लाई नगरे हाम्रो जीवनमा है? सो हामी चाहिँ बोल्नुमा चाहिँ एकदम इम्पोर्टेन्ट कुरो, अफर्म गर्नुमा चाहिँ हामीलाई भन्यो त हामीलाई दिनरात है, यता म्याम यहाँ हुनुहुन्छ, हामीलाई एभ्री डे मर्निङमा उठेर चाहिँ एफर्म गर, you are a leader, you can do anything भन्ने कुरो, you are the best भन्ने कुरो सिकाइरहेको थियो। अनि हामी प्रभुलाई पाएर चाहिँ अब हामी हाम्रो जीवनलाई चाहिँ कुन प्रकारले जिरहेका छौँ होइन, हाम्रो मुखमै नै छ। हामी चाहिँ जीवन र मृत्यु, यहाँनिर बेस्ट पार्ट मलाई के पनि रिभिल हुँदै थियो भन्दा चाहिँ परमेश्वरले चाहिँ किन जीवन र मृत्यु नै भन्ने कुरो यहाँनिर दाउदले है यो उसमा किन लेख्यो होला जस्तो लाग्यो मलाई। डेथ एन्ड लाइफ नै, अरू कुरो पनि त लेख्नु सक्थ्यो है, धेरै कुरो छ है, हामी हेल्दी स्वस्थ अस्वस्थ पनि त लेख्नु सक्थ्यो है, एउटा या फिर केटा या फिर केटी पनि त लेख्नु सक्थ्यो भन्दाखेरि चाहिँ किन डेथ एन्ड लाइफ लेख्यो भन्दा चाहिँ हाम्रो लाइफको इम्पोर्टेन्ट कुरो नै त्यो हो नि त। लाइफ छ, that's why हामी यहाँ छौँ, लाइफ छ that's why हामी खाइरहेको छौँ, लिइरहेको छौँ, जिरहेको छौँ। डेथ भएपछि केही पनि छैन नि त। सो मान्छेको इम्पोर्टेन्ट एस्पेक्ट, इम्पोर्टेन्ट कुरो के हो भन्दाखेरि चाहिँ हाम्रो शरीरमा प्राण हुनु, जीवन हुनु हो। अनि अर्को इम्पोर्टेन्ट के हो? डेथ हो। त्यहाँदेखि सकिगयो नि त। सो जीवन लेखेको that's why यो एउटा रिजन रहेछ क्या, जीवन अनि मृत्यु। अब रहेको अब सबै कुरो त त्यसमा आउँछै आउँछ। भनेपछि जीवन र मृत्यु त हाम्रो मुखमा छ भने चाहिँ अब हाम्रो जीवनमा हामीले स्वस्थ कसको मुखमा छ, कसको हातमा छ भने चाहिँ हाम्रैमा छ नि त होइन। हाम्रोमा हामी फ्युचरको कुरा सोचिरहेको छौँ, अब फ्युचर कसको हातमा छ? हाम्रै मुखमा छ नि त। हामी नै क्लेम प्रोक्लेम गर्नु सक्छ, हामी नै घोषणा गर्नु सक्छ नि त। सो स्वास्थ्य, फाइनेन्स सबै कुरो चाहिँ हाम्रै मुखमा छ। That's why death and life, त्यो अरू कुरो केही पनि छैन नि त। That's why सबै कुरो चाहिँ अब हाम्रै मुखमा छ, हामी नै भन्दैछौँ, हामी नै क्लेम गर्दैछौँ भने चाहिँ हाम्रो जीवन हामी आउँछ भन्ने कुरोहरू चाहिँ मैले पहिला नै बुझेको। अनि तपाईँहरूले हामी धेरैबाट सुनेको यो वचन, मैले कतिपल्ट सुनेको यो वचन, तर मैले आफ्नो जीवनमा प्र्याक्टिकल इम्प्लिमेन्ट सायद मैले गरेको थिइनँ। तर यी दिनहरूमा चाहिँ यसलाई म प्र्याक्टिकल इम्प्लिमेन्ट गर्दैछु। अनि एभ्री डे चाहिँ प्रभुले चाहिँ नि अब यो कुरोलाई अनुभव गर्ने मौका दिइरहेको छ। दो सानो कुरो होस्, ठुलो कुरो होस्, प्रभुले मलाई यो कुरोलाई मैले पक्रेको छु नि त, यसलाई मैले गाडेको छु नि त, यो कुरोलाई म गर्दै गर्दा चाहिँ प्रभुले मलाई एन्सर पनि दिइरहेको छ। सानो सानो कुरो टकटक कतिपल्ट प्ल्याट्टै हुँदैन है, हामीलाई केही न केही चाहिरहेको हुन्छ। अहिले स्पेसली मलाई फोन चाहिरहेको छ, यसलाई म क्लेम गर्दैछु है, आएको छैन फोन त यत्रै भइसक्यो, आएको छैन, तर मलाई चाहिरहेको छ अनि म क्लेम पनि गर्दैछु। सो परमेश्वरले मलाई कुनै टाइम, किन अब फोन त सिम्पल कुरो हो नि त, मलाई इम्पोर्टेन्ट हो, दाजु तपाईँहरूको आफ्नो आफ्नो लाइफमा धेरै कुरो इम्पोर्टेन्ट कुरोहरू छ होला, तर मलाई अहिले इम्पोर्टेन्ट चाहिएको चाहिँ मलाई फोन हो। सो यो म कुरा गरिरहेको छु, दो आएको छैन, तर मैले अब मेरै मुखमा छ फोन, आउनु नआउनु चाहिँ कसको मुखमा छ? मेरै मुखमा छ। किन परमेश्वरले हामीलाई अघि नैबाट भनिसकेको छ कि जीवन र मृत्यु चाहिँ अब हाम्रै टङमा छ, phone that is nothing. So तपाईँहरूको हाम्रो जीवनमा स्वास्थ्यको कुराहरू होला, रिलेसनसिपको कुराहरू होला, फ्युचरको कुराहरू होला होइन, हाम्रो कति कुरा होला, बेटर हाफको कुरोहरू होला, सबै कुरो चाहिँ अब हाम्रो टङमै छ। सो हामी बोल्दैछौँ भने चाहिँ हामीले पाउँदैछौँ। अनि एउटा दामी हाम्रो एउटा उखान पनि छ नि है, हामी संसारमा यो उखान एकदमै फेमस छ, बोल्नेको चाहिँ पिठो पनि बिक्छ, नबोल्नेको चाहिँ चामल पनि बिक्दैन भन्ने कुरो। सो संसारको मान्छेलाई पनि यसलाई चाहिँ अप्लाई गरेर चाहिँ दामी बनाइसक्यो। हामी चाहिँ प्रभुको छोराछोरी भएर चाहिँ अब हामी कहिले अप्लाई गर्ने, त्यो चाहिँ अब हाम्रो च्यालेन्ज छ। सो हाम्रो जीवन दामी भएको छैन, हाम्रो जीवनमा समस्या, हाम्रो जीवनमा बिमारी कुनै के आउँदैछ भने चाहिँ अब हाम्रो मुखले नै गर्दा हो। That's why हामी बोल्नु चाहिँ कति इम्पोर्टेन्ट हो भन्ने कुरो है। सो यो टक्कै यो प्रकाश मैले पाइसकेको थिएँ। अनि प्रभु यसलाई म कसरी रिलेट गर्नु अझै अरू कुरामा भन्दै गर्दा चाहिँ बाइबल पढेँ, टक्कै पढ्दै गर्दाखेरि चाहिँ मलाई अर्को परमेश्वरले यसरी सिम्पल यसरी रिड गरेको थिएँ, परमेश्वरले मलाई टक्कै त्यही यो वचन मलाई दिनुभयो है। हामी मत्ती बाह्रको ए सरी सरी हामी मत्ती 15को 10-11लाई हामी हेर्नेछौँ। म यहाँ इङ्ग्लिसमा पढ्नेछु है, अनि कसैलाई नेपालीमा हामी पढ्नेछौँ। And he called the people to him and said to them, hear and understand, it is not what goes into the mouth that defiles a person, but what comes out of the mouth, this defiles a person. हुन्छ, हामी नेपालीमा हामी एजरा ब्रदरसँग मिल्ने पढ्नेछौँ। हामी 15को 10 र 11लाई हामी पढौँ न। हजुर
अनि भिडलाई बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, सुनेर बुझ, जे मुखभित्र पस्छ त्यसले मानिसलाई अशुद्ध गर्दैन, तर जे मुखबाट बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध तुल्याउँछ।
हुन्छ, आमेन। परमेश्वरको वचन हामीलाई आइरहेको दिन। सो हाम्रो मुखमै यहाँ यही कुरो नै लेखेको छ, हामीलाई अशुद्ध पार्ने कुरो पनि हाम्रो मुखमै छ, शुद्ध पार्ने कुरो पनि हाम्रो। सो कतिवटा कुरो, सबै कुरो चाहिँ हाम्रो मुखमै र हाम्रो जिब्रोमै रहेछ क्या। सो हामीले यसलाई कुन प्रकारले हामीले डिसिप्लिन गरेर यसलाई युज गर्ने, त्यो चाहिँ हाम्रो हातमा छ है। अनि हामीले मैले यसरी नै कसरी प्रभु यो हुन्छ भनेर मैले सोच्दै थिएँ, मनन गर्दै थिएँ। अनि टक्कै मैले फेरि पहिलाको कुरोहरू हामी त्यहाँ पनि सेयर गर्दै थियौँ, हामी पास्टर सामुएलकै यो कुरा भनिरहेको छु, त्यहाँ नै सेयर गर्थेँ कि प्रभुले आदिमा बोलेर नै त सृष्टि भयो भन्ने कुरो होइन, सबै कुरो बोलेर नै त भयो। अनि हामी जिसस क्राइस्टको जीवनलाई हामी देख्दै गर्दा पनि उहाँले त जे पनि गर्नु सक्थ्यो नि त, उहाँले त अब सर्वव्यापी हुनुहुन्छ, उहाँ त शक्तिमान परमेश्वर हुनुहुन्छ, ठ्याङ ठ्याङ गर्नु सक्थ्यो नि त जे पनि। तर उहाँले पनि के गर्यो, एक टाइम त कमान्ड नै गर्यो अनि बोलेन क्या। सो परमेश्वर येशू ख्रिस्टले पनि हाम्रो अगाडि पनि के दिइरहेको छ, एउटा राम्रो इक्जाम्पल सेट गरेर गर्नुभएको छ। उहाँले बोल्नुभयो, उहाँले कमान्ड गर्नुभयो र भयो। सो त्यही उहाँले गर्दै गरेको इक्जाम्पललाई हामीले पनि फलो गर्दैछ भने चाहिँ यो कुरो हुन आउँदछ। किनभने यहाँनिर भनिरहेको छ बोलीमा चाहिँ शक्ति छ है, अनि बोलीमा शक्ति छ, अनि शुद्ध र अशुद्ध पार्ने कुरो पनि अब हाम्रो मुखमा नै रहेछ। सो हामी हाम्रो जीवनलाई हामी शुद्ध, अलिक मुनि हामी पढौँ न, हामी 17, 18, 19 लाई हामी पढ्नेछौँ।
के तिमीहरूलाई थाहा छैन, जे मुखभित्र पस्छ त्यो पेटमा गइहाल्छ र दिशामा जान्छ, तर जुन कुराहरू मुखबाट बाहिर निस्कन्छन् त्यो हृदयबाट निस्केका आउँछन् र तिनीहरूले मानिसलाई अशुद्ध तुल्याउँछन्।
हजुर,
किनकि हृदयबाट नै दुष्ट विचार, हत्या, जारी, व्यभिचार, चोरी, झुटो साक्षी, निन्दा बाहिर निस्कन्छन्।
हुन्छ, 19, हजुर 19 हामी पढ्नेछ। सो अब हामीले जीवन बोल्दैछौँ भने चाहिँ अब जीवनको कुराहरू हुँदैछ हाम्रो जीवनबाट। हामीले कसैको निम्ति भलाइको कुरो हामी गर्दैछौँ, बोल्दैछौँ, राम्रो सोच्दैछौँ, सबै कुरो गर्दैछौँ, राम्रो कुरो हुँदैछ भनेपछि चाहिँ अब यहाँ फेरि हामीले हाम्रो जीवनमा यो कुरोहरू हामी पापको कुरोहरू हामी देख्दैछौँ भने चाहिँ हाम्रै मुखमा नै छ। सो हामी के सही वर्ड युज गर्नु आफ्नो परिवारमा, आफ्नो जीवनमा, हाम्रो छिमेकीमा, हाम्रो मण्डलीमा, सो हाम्रै हातमा नै डिपेन्ड गर्छ भन्ने कुरो यहाँनिर हामी पढिरहेको थियौँ है। त्यही प्रकारले हामी मत्ती, यो चाहिँ अहिले बिहान मैले फेरि स्टडीमा हामी बस्दै गर्दा मत्ती 12 को हामी 35 देखि हामी 37 हामी पढ्नेछौँ। पढ्नु पर्यो त? हजुर, 12 को 35 देखि 37 सम्म हामी।
असल मानिसले असल ढिकुटीबाट असलै कुराहरू झिक्नेछन्, तर दुष्ट मानिसले दुष्ट ढिकुटीबाट दुष्टै कुराहरू झिक्दछन्। अब म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थका कुरा जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूले सबको हिसाब दिनुपर्छ। किनकि तिम्रा आफ्नै वचनहरूले तिमी धर्मी ठहरिनेछौ र तिम्रा आफ्नै वचनहरूले तिमी दोषी।
मैले लास्ट विकमा एउटा रिल हेरिरहेको थिएँ क्या, हामी पास्टर आखिकलाई हामी फलो गर्छौँ होइन, अनि मेरो भाउजूले पनि फलो गर्छ। मैले हेरिसकेको थिएँ त्यो रिल, अनि उहाँले पनि हेर्नुभएछ, त्यहाँबाट हामीले आशिष पाएका छौँ। सो के हुँदै गर्छ भन्दा चाहिँ हामी कतिजना हाम्रो एउटा के हुन्छ भन्दा चाहिँ बानी कसैलाई हामी सपोर्ट गर्छौँ नि है, यस्तो हुन्छ नि कतिजना मान्छेलाई, पास्टर मिचेल त दामी छ नि मनको, तर मुख मात्रै कडा छ नि भन्ने कुरोहरू क्या। एजरा त दामी हो नि मान्छे, तर मुख मात्रै कडा प्याच प्याच भनिहाल्छ भन्ने कुरो गर्छौँ नि त। तर यहाँ बाइबलमा हामी हेर्दै गर्दा प्लस उहाँले पनि के भन्दै थियो भने चाहिँ हाम्रो भित्र चाहिँ जे छ त्यही नै निक्लिन्छ भनेको छ क्या। सो जो जतिलाई हामीको मुख कडा छ, हामी नराम्रो कुरो बोल्दैछ भने चाहिँ हाम्रो भित्रको कुरो चाहिँ हाम्रो मुखमा आउँदैछ। सो that's why हामीले भित्र कति कुरो राम्रो राख्नुको कुरो पनि हाम्रै हातमा छ। सो हामीमा राम्रो कुरो छ भने चाहिँ हामी बोल्दै गर्दा चाहिँ राम्रो कुरो नै बोल्छौँ भन्ने कुरो। सो त्यसबाट हामी आशिषित भइरहेको थियो अनि हामीले सेयर गरेको थियौँ। हामी कति टक्क सोच्दै गर्दा हामी साथीभाइको कुरो याद आयो होइन, जस्तो मेरो आमाको याद आउँछ मलाई होइन, आमा त कतिपल्ट कर, अब अहिले किन नम्बर हुनु हमल हुनुभएको छ, तर पहिला टक्कै सोच्दै गर्दाखेरि चाहिँ है वचन पढ्दै सबै कुरो गर्दा तर अलिक कडा थियो जस्तो लाग्छ क्या मलाई। सो अब हाम्रो भित्र जे छ त्यही नै हामी आउँदो रहेछ। सो अब हामी वचन पढेर वचनलाई पक्रेर हामी हिँड्दैछौँ भने चाहिँ हामी मान्छेलाई हामी चिन्नु सक्दो रहेछ भन्ने कुरो नि होइन। हामीले किनभने हामीलाई याद भयो कि हामी परमेश्वरको छोराछोरीले चाहिँ अब हामी वचनबाट पनि हामीले पाइसकेको छौँ, नलेज पाइसकेको छौँ, ज्ञान पाइसकेको छौँ। हामी कोही मान्छेमा भेट्दै गर्दाखेरि चिन्दै गर्दाखेरि चाहिँ के बोल्दैछ, सो उहाँले के बोल्दैछ हामीलाई थाहा भयो कि उसको भित्रको कुरो नै हामीलाई भन्दैछ। सो हामी एज अ बिलिभर भएर, हामी प्रभुको छोराछोरी भएर, हामी चेलापनमा हामी जोडिँदै गर्दा, हामी डिसाइपलसिपमा हामी ग्रो हुँदै गर्दा चाहिँ यो कुरो हामीले एकदमै मेन्टेन गरेर हिँड्नु र सही कुरो बोल्नु, सही कुरो शब्द निकाल्नु चाहिँ कति इम्पोर्टेन्ट रहेछ होइन। किनभने मान्छेले हामीलाई एभ्री टाइम हेरि नै रहेको हुन्छ। अब हामी इसाई भएपछि हामीलाई अलिकति डिफ्रेन्ट वेमा हामीलाई हेरि नै रहेको हुन्छ मान्छेले होइन, अब अन्य जातिले भनौँ। सो हामी कति इम्पोर्टेन्ट, हामी कति हामीले आफ्नो जिब्रोलाई हामीले है डिसिप्लिनमा ल्याएर सही कुरो बोल्नु कति इम्पोर्टेन्ट रहेछ। किन हामीले बोल्दै गर्दा उनीहरूलाई पनि कति कुरो त याद हुन्छ नि त, उहाँले बाइबल स्टडी गरिरहेको हुन्छ, बुक्सहरू रिड गरिरहेको हुन्छ, so they can जज अस क्या। सो हामी एउटा सतर्क भएर जिउनु चाहिँ इम्पोर्टेन्ट हो। अनि यही कुरो चाहिँ परमेश्वर वचनले हामीलाई अघिबाट नै सिकाइसकेको छ। सो हामीले राम्रो कुरो हामीले राख्नु पर्यो है, राम्रो कुरो हामी हाम्रो जीवनमा हामी कसरी राख्न सक्छौँ भन्दा चाहिँ परमेश्वर वचन हामी सुन्दैछौँ है, उहाँको अध्ययन हामी वचनलाई अध्ययन हामी गर्दैछौँ। सो राम्रो कुरो हाम्रो जीवनमा हाम्रो फिट भइरहेको हुन्छ। सो राम्रो फिट भएपछि हाम्रो जीवनमा त्यही कुरो हुन्छ। अनि हामी कसैसँग बोल्दै गर्दा पनि हामी राम्रो कुरो नै बोल्दै गरेको हुन्छौँ। अनि हामीले चाहिँ हाम्रो जीवनमा हामी आफै यसो हामी याद गरौँ न, हाम्रो सर्कलमा पनि हामी कति मान्छेलाई भेटिरहेको हुन्छौँ, हाम्रो वर्क लाइफमा होस्, हाम्रो बिजनेस सेक्टरमा होस्, हाम्रो कलिग्सहरूलाई हामी हेरौँ, मान्छेलाई हामी याद गरिरहेको हुन्छ। दो हामी कुन प्रकारले जिरहेको हुन्छ, तर हामी कसैको मुखबाट हामी सुन्दै गर्दा चाहिँ के हुन्छ भन्दा चाहिँ अँ त्यो मार्टिन मैले राम्रो गरेको छु भने के हुन्छ, अब त्यो मान्छे दामी छ, तर मैले नराम्रो गरेको छु भने चाहिँ बुइ त्यो चाहिँ रड्डी छ भन्ने कुरो भइरहेको हुन्छ। अन्त यो कुरो चाहिँ फेरि यो विगत दिनहरूमा हामीले एकदमै मैले एक्सपिरियन्स गर्ने मौका पाएँ उहाँको बिहामा होइन, उहाँको बिहामा प्लस साथीभाइहरूको कुरा सुन्दै गर्दा चाहिँ। सो हामीले एभ्री डे हामी क्रिस्चियन इसाई जीवनलाई हामी जिउँदै गर्दा चाहिँ दो तपाईँले अब त्यहाँ एट the time है, त्यो एट the moment तपाईँले त्यसको रिजल्ट नदेख्ला है, तपाईँको सही कुरो नहोला, तपाईँको वावा नहोला, तपाईँको बढी बढाइ नहोला, तर त्यही प्रकारले हामी जीवन एभ्री डे हामी जिउँदैछौँ भने चाहिँ कसैले हामीलाई चाहिँ हेरि नै रहेको हुन्छ। सो हाम्रो जीवनको शैलीलाई कसैले याद गरिरहेको हुन्छ, अनि कसैको जीवनमा हामी इन्फ्लुएन्स भइरहेको हुन्छौँ, हामी प्रभावशाली भइरहेको हुन्छ, त्यो कारणले कसैको जीवन चेन्ज भइरहेको हुन्छ। सो हाम्रो जीवनमा राम्रो कुरो फिट गर्नु पर्यो, अनि राम्रो कुरो फिट गरेर त्यो कुरो निक्लिन्छ, त्यही प्रकारको स्वभाव हाम्रो बनिन्छ। त्यही स्वभावको जीवन जिउँदै गएर चाहिँ हामी हाम्रो जीवनै एउटा गुड एउटा गस्पल भइरहेको हुन्छ। हामी कतिजनाको जीवन, मान्छेको जीवनमा हामीले वचन बोलिरहनु पर्दैन, हाम्रो जिआईलाई, हाम्रो जीवनको शैलीलाई देख्दै गर्दा पनि मान्छे इन्फ्लुएन्स भइरहेको हुन्छ। सो राम्रो कुरो लिनु, राम्रो कुरो बोल्नु चाहिँ हामी इसाई जीवन एउटा इम्पोर्टेन्ट कुरो हो। अनि यही कुरो मैले यहाँनिर पाइरहेको थिएँ। अनि बोलीमा शक्ति छ, अनि बोलीमा शक्ति छ, हामी कति कुरो बोल्दैछौँ, हाम्रो मान्छेको जीवनमा हामी बोल्दैछौँ, कति कुरो हामी कति मान्छेको जीवनमा सही कुरो बोल्दैछौँ भने चाहिँ sooner or later it will fruit. अब जुन चाहिँ हामीले फलको कुरा गरेको थियो, हाम्रो जीवनमा पाइ नै रहेको हुन्छ। यही कुरो छ मेरो वचन, सायद वचन सके पनि जस्तो लाग्दैछ। सरी, मलाई यही कुरो आइरहेको थियो, मैले यही कुरो नै आजको दिन तपाईँको अगाडि ल्याउनु मन परेको थियो, अनि यही कुरो मैले ल्याएँ। I don't तपाईँले कति बुझ्नुभयो है, बुझ्नु भएन, यो वचन तपाईँले कतिपल्ट सुन्नु भएको थियो, बोलीमा शक्ति छ भन्ने कुरोहरू। यसलाई साँच्ची नै हाम्रो जीवनमा हामी प्र्याक्टिकली लिउँ, हामी घोषणा गरौँ होइन, मेरो जीवनमा यो कुरो चाहिएको छ, प्रोक्लेम गरौँ यो कुरो, हाम्रो जीवनमा मलाई यो कुरो चाहिरहेको छ। अनि साँच्ची नै हाम्रो मेरो जीवनमा अलिकति अब समय भएको कारणले मेरो सानो टेस्टिमोनी नै म तपाईँलाई सेयर गरिहाल्न चाहन्छु। 23मा चाहिँ ओभरै डरलाग्दो लाइफ डाउन थियो मेरो है, 2023सम्म एकदमै लाइफ डाउन, के के भएको थियो हाम्रो लाइफमा, बिजनेसमा के के भएको थियो। तर परमेश्वरले त्यो समयमा चाहिँ अब त्यो लाइफको डाउन है, लो लेभलमा चाहिँ परमेश्वर म चाहिँ के भयो भन्दा चाहिँ सबै कुरो ट्राई गरेँ है। अब मेरो नाम फेममा नामहरू कुन के के चलाएँ भएन, फ्यामिली आमा बाबासँगको पैसा रुपियाँ, दिदी भेनाको पैसा, दादा भाउ सबै पैसा, वाइफ पनि छ, वाइफको पैसा पनि सक्दिएको मैले, सबै कुरो सक्दिएको मैले केही गर्नुको लागि लाइफ पुरै लो थियो। अनि त्यो समयमा चाहिँ अब मलाई कसैले पत्याउँदैन, अब म कहाँ गएँ भन्नुहोस् त, म चाहिँ प्रभुको अगाडि गएँ। लास्ट हुन्छ नि लाइफको लो लेभलमा चाहिँ जब प्रभुको अगाडि गएँ, प्रभु म सक्दिनँ, यति बिना सक्दिनँ, सरेन्डर गरेँ प्रभुलाई। त्यो टाइममा चाहिँ प्रभुले मलाई भर्दै लग्यो क्या। त्यो टाइममा वचन सुन्दै गएँ, त्यो टाइममा चाहिँ प्रभुले मलाई सिकाउनु म छुटेर लागि, म छुटेर लागि भन्ने कुरो र प्रभुले चाहिँ त्यो आनन्दले भर्यो क्या। अनि त्यही समयमा यही वचनको प्रकाशहरू पाउन थालेको मैले है, परमेश्वरको कुरोलाई खोजी गर भन्ने कुरोहरू, बोलीमा शक्ति छ, यस्तो पक्रेँ मेरो जीवनमा। त्यहाँदेखि प्रभुले चाहिँ बिस्तारै लाइफलाई चेन्ज गर्दै लग्यो भनौँ न। सानो कुरो उहाँ खोल्नुभयो, लाइफ मेस थियो, अब लाइफ ओभरै मेस थियो, मान्छेले देख्दै गर्दा फेरि दामी नै छु म, तर मेरो भित्र मेरो फाइनेन्सेस मेरो अब सबै कुरो चाहिँ ओभरै लो थियो, बाँकी साँकी थिचेको के के थियो। तर परमेश्वरले परमेश्वरको कुरोलाई खोज खोज भनेर सिक है, उहाँको राज्यलाई खोज भन्ने कुरो सिकाउनु भयो। अनि यो कुरोहरू मलाई भन्नुभयो। टक्क खोज्दै गर्दा सिचुएसन त्यही छ, तर परमेश्वरले यस्तो डरलाग्दो आनन्दले भर्यो कि बिस्तारै बिस्तारै अब कर्जा चाहिँ नि लाखको हिसाबमा छ, कमाइ चाहिँ नि 2000 3000 को मात्रै छ होइन कमाइ, तर नि यस्तो मजाले फिलअप गर्यो क्या। अन्त त्यो चाहिँ कसरी रहेछ भन्दा चाहिँ म जब परमेश्वरको अगाडि हामी सरेन्डर गर्दैछौँ, प्रभु म चाहिँ सक्दिनँ, अब मेरो बल र बुद्धिले चाहिँ हुँदैन है, मेरो बल र बुद्धिले हुँदैन, म तपाईँको अगाडि आउँछु भन्दाखेरि चाहिँ प्रभुले बिस्तारै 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 ओभरकम गर्दै ल्याउनु भयो। अनि सानो पार्ट त्योबाट एउटाबाट दुईवटा, दुईवटाबाट तिनवटा हामी ग्रो हुँदै गयो। सो हाम्रो जीवनमा नि यस्तो यस्तो समस्या अब लो लाइफमा लो टाइममा चाहिँ प्रभुलाई पाउँछ भन्ने कुरो चाहिँ अरूबाट सुनेको हो, तर मैले चाहिँ यो प्रकारले पाउँछु मलाई थाहा थिएन, किनभने म त अलरेडी विश्वासी, म त प्रभुको छोरा हो होइन, चर्च जान्थेँ होइन, भेटिदिन्थेँ, दशान दिन्थेँ भन्ने कुरो थियो। तर हामी क्रिस्चियन जीवनमा पनि प्रभुसँग जब त्यो रियल इन्काउन्टर हुँदैन, प्रभुलाई जब त्यो सम्बन्धमा हामी भेटाउँदैन भने चाहिँ भेटाउनु चाहिँ इम्पोर्टेन्ट रहेछ भन्ने कुरो नि। हामी भेटाएन भने चाहिँ फेरि त्यत्तिकै एभरेज है रिलिजियस प्रकारले नै हामी जिरहेको हुन्छ। तर प्रभु जब लो टाइममा चाहिँ प्रभु म सक्दिनँ भनेर प्रभुको अगाडि आउँदा चाहिँ प्रभुले चाहिँ हामी त्यहाँदेखि माया गर्छु, म तँलाई माया गर्छु, मेरो तेरो साथमा म छु भन्ने कुरो चाहिँ रियलाइज गर्ने मौका त्यो पाउनु चाहिँ हाम्रो अब लाइक हाम्रो क्रिस्चियन जीवन जो अलरेडी अब म जस्तो अलरेडी ब्याप्टिज भइसकेको थिएँ, त्यहाँदेखि मैले प्रभुलाई फेरि भेटाउनु त्यो सेकेन्ड प्रभुसँग कनेक्सन है, बोर्न अगेन सेकेन्ड टाइम भनेको जस्तो रहेछ। अनि त्यो आएपछि चाहिँ लाइफ बेस्ट हुँदो रहेछ, दामी हुँदो रहेछ। अहिले मेरो लाइफमा त्यो सबै कुरो ओभरकम भयो। अब अहिले मलाई के छ भन्दै गर्दा चाहिँ अब म प्रभु अझै बढ्नु छ है, अब कति कुरो बढ्छु। अब अहिले के भइरहेको थियो भन्दाखेरि चाहिँ अस्ति हप्तासम्म समय नै भएको थिएन स्टडी गर्ने, ए के हो प्रभु खालके भइरहेको थियो होइन, बिजी अब बेसी सङ्गति कुनै फेरि काम कुनै के भइरहेको थिएन। प्रभु तपाईँ सरेन्डर टक्कै सम्भव, अब त्यसमा टक्कै ल्याइहाल्नु प्रभुले, होइन स्टडी टक्कै बस्नु थालेँ, फेरि प्रभुसँग रिभिल गर्नु थालिहाल्यो होइन। अब अहिले मेरो लाइफमा अर्को के छ भन्दा चाहिँ मलाई यो पुरा मार्गी लागिरहेको छ, मार्गी लागिबस्छ। मैले प्रभु सरेन्डर गरेँ, मैले आफ्नो धेरै कुरो दबाई खाएको नि गरेँ, प्रभु अगाडि मैले सरेन्डर गरेको छु। प्रभु यो रुगा मार्गी चाहिँ अब चाहिँ हुनु पनि वर्षमा 12 महिनामा झन्डै 6-7 महिनामा मलाई रुगा लागेको छ, मेरो वाइफलाई यही याद छ हो, मार्गी लागेको रुगा केही पनि होइन। यो कुरोलाई मैले प्रभुको अगाडि सरेन्डर गरेको छु। अनि मैले यो घोषणा पनि गर्न थालेको छु, प्रभु यो चाहिँ म सक्दिनँ, अब म बोल्छु, चङ्गा हुनुपर्छ। सो परमेश्वरले योबाट पनि मलाई ओभरकम गर्नु सक्छ, तर यो पनि म टेस्टिमोनी नै हुनेछ यहाँनिर होइन। सो प्रभुले मलाई विजय दिइराख्नु भएको छ, एभ्री डे विजय दिइराख्नु भएको छ। अनि दामी पार्ट के भइरहेको थियो भने अस्ति बहिनीसँग हामी बात मार्दै गर्दा प्रभु चाहिँ नि अघि पास्टर बोल्ने भन्नुहुन्थ्यो, प्रभुको भलोपन क्या गुडनेस चाहिँ नि मसँग चाहिँ यहीँ बसे जस्तो लाग्छ भनौँ न, जे गर्छु नि टक्क रिजल्ट पाइहाल्यो, सोचिरहेको हुन्छु यो गर्छु टक्कै भन्छु भइहाल्छ क्या। प्रभु चाहिँ एभ्री हामी प्रत्येकको जीवन चाहिँ प्रभुले चाहिँ उहाँको भलोपनलाई देखाउनु चाहिँ रेडी छ, तत्पर यहीँ छ भन्न मलाई चाहिँ भन्न मार्टिन के चाहियो भनेको जस्तो लाग्छ क्या। अन्त अहिले म भन्दैछु प्रभुलाई अँ होइन, अनि प्रभुले गरिरहेको छ अँ भन्दैछु। सो त्यो प्रकारको अब एउटा एक्सपिरियन्समा प्रभुले लगिराख्नु भएको छ। अनि त्यो कुरोहरू अब लाइक जीवनमा एक्सपिरियन्स गर्दै गर्दा दामी अनि मजा आउँछ, अनि प्रभुको आनन्दले हामीलाई मलाई भरिरहेको छ है। सो यो टेस्टिमोनी पनि तपाईँ उत्साहित हुनुभयो भन्ने म विश्वास गर्दछु होइन। अनि मेरो वचन यही सकियो है। सो यही सक्छु, सरी यही सकियो। सो मैले जे कुरो बोलिरहेको थिएँ यहाँ है, हामी बोलीमा हामी शक्ति छ भन्ने कुरोहरू। सो हामी यो समय हामी बोलौँ है, हाम्रो जीवनमा हाम्रोमा हेल्थको कुरोहरू, जस्तो मेरो अहिले यो मार्गी कुरोहरू छ होइन, हेल्थको कुरो हामी बोलौँ। हामीलाई फाइनेन्सेस चाहिरहेको छ है, हामी धेरै अब हामी संसारमा छौँ, हामीलाई इच एन्ड एभ्री डे नै अब नानीको एडमिसन नयाँ है, अब हामीलाई याद छ प्यारेन्ट्सलाई नयाँ एडमिसन है, अब आफ्नो कोही रेन्टमा बस्छ, रेन्टको कुरो के के को छ है भविष्य, त्यसको लागि हामी घोषणा गरौँ। हामी सम्बन्धको कुरोमा हामी घोषणा गरौँ होइन। हाम्रो कतिको लागि हस्बेन्ड वा चाहिरहेको, कतिलाई वाइफ चाहिरहेको छ, कतिलाई राम्रो आमा बाबासँग राम्रो रिलेसनसिप चाहिरहेको छ, नेबरसँग राम्रो रिलेसनसिप कुरोहरू चाहिरहेको छ होइन। मलाई अझै के चाहिरहेको छ, मलाई स्पिरिटमा अझै ग्रोथ हुनु मलाई मन लागिरहेको छ, तपाईँहरूलाई पनि लागिरहेको होला। हामी त्यसको निम्ति हामी घोषणा गरौँ, त्यसको निम्ति हामी प्रार्थना गरौँ। अनि अर्को के छ भन्दै गर्दा चाहिँ अब हामी अप्पर रुम हाउस हामी यहाँ गरिरहेका छौँ होइन। मलाई अहिले एकदमै लागिरहेको कुरो छ हामी अझै ग्रो हुनु छ भन्ने कुरो छ क्या। हामी अझै धेरै आत्मालाई हामी ल्याउनु छ, प्रभुमा है जीवन छ भन्ने कुरो, उहाँलाई प्रभुले प्रेम गर्नुहुन्छ भन्ने कुरो उहाँलाई जनाउनु छ, अनि हामी ग्रो हुनुपर्ने छ, यो कुरो छ। सो हामी यो समय हामी खडा हुनेछौँ है, हामी यो सबैको निम्ति हामी प्रार्थना हामी गर्नेछौँ, हामी घोषणा गर्नेछौँ यो समय। आउनुहोस्, हाम्रो यही प्रकारको हामी उयो गरौँ न, घोषणा गरौँ, अनि हामी खडा भएर गरौँ है, हामी घोषणा गरौँ। अनि जुन चाहिँ वचन हामीले सुन्यौँ हामीले है, हितोपदेश 18:21 है, जीवन र मृत्यु चाहिँ हाम्रो।